वाह रोशनी वाह, कति सजिलै भन्यौ है तिमीले। तिम्रै लागि भनेर घर परिवारसँग दिनरात झगडा गरे, त्यति मात्रै कहाँ हो र, तिम्रै लागि भनेर यो समाजको केही पनि कुरा सुनिनँ। आज त्यसैको बदला तिर्दैछौ। रोशनी, रोशनी,
माफ गरिदिनुहोस् अङ्कल, अब म प्रेमसँग बिहे गर्न सक्दिनँ।
नानी, के भनेको त्यस्तो?
हो अङ्कल, म प्रेमसँग बिहे गर्न सक्दिनँ।
किन नानी, अस्ति घरमा कुरा गर्न आउनु भनेको होइन तिमीले?
मैले पनि अरूको दुःख देख्न नसकेर कति सहयोग गरेँ। मैले विदेशमा 21 साल दुःख गरेर कमाएको पैसा समाजसेवामै खर्च गरेँ भाइ। तर अहिले आफूलाई पर्दा आफ्नो आफन्तले नै सहयोग गर्दैन।
त्यस्तै हो दाइ, यो साथीभाइ आफन्त भनेको पैसा रहन्जेल मात्रै हो। अबदेखि विचार गर्नु दाइ, केटा मान्छे भएर हरेस खानु हुँदैन, मनमा इग लिएर अगाडि बढ्नुपर्छ।
दाइ, के भयो?
भूत भूत बहिनी, भूत आयो भूत।
दाइ, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो बहिनी हो, म पिसाब फेर्दै थिएँ, भूतले तर्सायो।
तैट, तपाईँ कस्तो हावा कुरो बोल्नुहुन्छ, भूत पनि हुन्छ र?
हुँदो रहेछ बहिनी, नभए म किन यसरी भाग्थेँ? भूतले गर्दाखेरि मेरो कट्टुमै मुत फुस्क्यो।
हावा कुरो बोल्नुहुन्छ।
फेरि आयो।
पवित्रा, म रोशनीको आत्मा हो।
रोशनीको आत्मा?
ओ पवित्रा, मैले अकालमै ज्यान गुमाउनु पर्यो। म बिरामी हुँदा हस्पिटल समेत लान कसैले सहयोग गरेन। तर केही छैन पवित्रा, जसले हामीलाई दलित भनेर हेपेको छ नि, तिनीहरूलाई म आत्माबाट भए नि सजाय दिएरै छाड्छु।
रोशनी, तैँले यो के भनेकी? रोशनी, बोल न रोशनी।
दाइ, किन डराउनु भएको?
किन डराउनु भाइ, हाम्रो गाउँमा भूत आउन थालेछ।
भूत आउनु थालेको छ अरे?
अँ भाइ।
होइन होला दाइ, मलाई त भूत भन्ने कुरामा विश्वासै लाग्दैन।
तिमीलाई तर्साएपछि विश्वास लाग्छ, अहिले त कहाँ लाग्छ र?
खोइ दाइ, के हो के हो?
ल ल, तिमी के हो के हो भनेर बस, म चाहिँ गएँ।
म पनि सँगै जान्छु दाइ।
डर लाग्यो क्या हो भाइ तिमीलाई?
होइन दाइ।
गएको म।
ओइ सजिना, किन डराएर भागेकी?
आफूलाई कस्तो डर लाग्यो त्यही भएर भागेकी नि।
डराउनु पर्दैन सजिना, मैले सबै कुरा थाहा पाइसकेँ।
के थाहा पाइस् तैँले?
हिँड, पर गएर बसौँ, म तँलाई सबै कुरा भन्छु। यहीँ बसौँ।
ल भन, के थाहा पाइस् भनेकी?
खासमा के कुरा भने नि सजिना, त्यो हाम्रो साथी रोशनी थियो नि, त्यसलाई ब्लड क्यान्सर भएको थियो। त्यसमाथि समयमै उपचार गर्न नपाएर त्यसले यो संसार छाडिसक्यो।
तैँले यो के भनेकी?
हो यार, यो कुरा हाम्रो गाउँको कसैलाई पनि थाहा छैन, ताकि उसले माया गरेको प्रेमलाई पनि।
अनि तैँले चाहिँ कसरी थाहा पाइस् नि?
मलाई सब कुरा त्यसको दिदीले भने कि यार, अघि तिमीहरू भूत भनेर भागेको थियौ नि, त्यो त रोशनीको आत्मा हो नि। रोशनीले सब कुरा भने मलाई।
ल, तँ पनि पागल भइस क्या हो? काहीँ नपाएर मरेको मान्छेको आत्मा नि बोल्छ?
बोल्दो रहेछ यार, मलाई पनि आज आएर विश्वास भयो। मलाई त्यसले रुँदै कुरा गरेकी थिए, त्यसलाई अजात भनेर हेपेको सबैलाई तडपाउँछु भनेछ।
खै यार, के हो के हो, पहिला हजुरआमाले त भन्नुहुन्थ्यो यस्तो कुराहरू, तर मलाई त विश्वास नै लाग्दैन थियो। फेरि तँसँग बोल्यो भन्छ, कन्फ्युज यार।
कन्फ्युज नहुँ त, वास्तविक कुरा पर्नेलाई मात्रै थाहा हुन्छ। बरु साँझ पनि पर्न थालिसक्यो, जाम।
ल ल जाऊँ।
दिदी, तपाईँ?
हो नानी, म।
थुक्क, कुन मुख लिएर फेरि यो गाउँमा फर्किनु भयो?
हो नानी, म पापी हो, तर मलाई फसाइयो।
तपाईँलाई फसाइयो रे? कसरी?
कसरी हुनु नानी, तँ त चेलीबेटी बेचबिखन गर्दो रहेछ। मेरो इज्जत त लुट्नु लुटो, तर धन्न मलाई बेचेन।
त्यस्तै हो दिदी, अन्जान मान्छेको विश्वास गर्दा। अब आफूले गल्ती गरेपछि तपाईँले सजाय भोग्नै पर्छ। यो गाउँमा कुन मुखले अनुहार देखाउनुहुन्छ अब?
हो नानी, यो गाउँमा म मुख देखाउने लायक छैन, त्यही भएर बा आमालाई भेटेर म आत्महत्या गरिदिन्छु।
दिदी, तपाईँ आत्महत्या गर्ने कुरै नगर्नु, हरेक समस्याको समाधान हुन्छ। दिदी, मान्छे हो, सबैबाट गल्ती हुन्छ। तपाईँले एकचोटि माफी माग्नु, अवश्य पाउनुहुनेछ।
हुन्छ नानी, म कोसिस गर्छु।
ल दिदी ल, उ यो बाटो नजानु, मान्छेहरू छन्, तल्लो बाटो जानु, अनि गएर मम्मी बुवासँग भेट्नु।
हुन्छ, हस् नानी, हस्।
ए दाइ कतिखेर आउनुभयो?
ए भर्खरै आएको। ल बस यहाँ बस।
अनि दाइ भाउजू चाहिँ आउनु भएन?
भाउजू आइन। सुन भाइ,
हजुर भन्नु न दाइ।
अब तेरो र मेरो अंशभाग लाउनु पर्यो, त्यसैको लागि आएको।
दाइ तपाईँले यो के भन्नुभएको?
हो भाइ, म सत्य बोल्दैछु। हिजो तँसँग पैसा थियो र तेरो र मेरो औकात मिल्थ्यो। आज तँसँग के छ र मसँग औकात मिल्न?
दाइ आज दाजु र भाइमा नै औकातको कुरो गर्नुभयो।
यस्तै रहेछ भाइ, समय र परिस्थिति। के गर्नु भाइ, पैसाको मुख कालो हुँदो रहेछ। हेर भाइ, पैसा छ भने सबै छ, पैसा छैन भने कोही पनि छैन।
ठिकै छ दाइ, म के भनौँ, हिजोको दिनमा तपाईँको कमाइ नहुँदा मैले कति सहयोग गरेँ दाइ, तर मसँग आज पैसा नहुँदा तपाईँले औकातको कुरो गर्नुभयो। ठिकै छ दाइ।
ल ल, रोएर नाटक नगर, आजसम्म बढी भइसक्यो, भोलि मालपोत जानुपर्छ। म गएँ।
होइन, यस्तो आवाज त कहिले आएको थिएन त, बाहिरैबाट हो कि क्या हो?
मनोज भाइ, पानी ल्याएको?
हजुर दिदी, अनि हजुर एका बिहानै कता नि चिटिक्क परेर?
म त मेरो मायालाई भेट्न जान लागेको नि।
यो उमेरमा माया रे?
अँ, किन र, यो उमेरमा चाहिँ माया लाउनु हुँदैन र?
खोइ के हो के हो, म नै कन्फ्युजमा परेँ।
कन्फ्युजमा नपर, मायाले न त उमेर हेर्छ न त जात भातै, बुझ्यौ?
बुझेँ दिदी बुझेँ।
ल त म गएँ।
मर्ने बेलामा हरियो काँक्रो अचम्म छ बा।
अचम्म नमान नानी हो, मलाई नि बुढेसकालमा साथी चाहियो नि।
चाहियो अङ्कल चाहियो। अनि बिहे चाहिँ कहिले हो नि?
अब हामी आज पण्डितकोमा साइज जुराउन जान्छौँ, हेरौँ अब कहिले साइज जुर्छ।
ल ल अङ्कल, त्यसो भए अब तपाईँको बुढेसकालको बिहेमा रमाइलो हुने भयो।
रमाइलो त छँदैछ नि, तर बिहामा पनि सघाउनु पर्छ नि तिमीहरूले नि।
भइहाल्छ नि अङ्कल, एउटै गाउँमा भएपछि त नसघाउने त कुरै भएन नि, होइन त सजिना?
त्यही त भने, लाउरे अङ्कल पैसा टन्न कमाएर ल्याउनु भयो होला, बिहे त धुमधामसँग गर्ने होला नि।
खै नानी, त्यो त अब बिहेको निदो भएपछि थाहा हुन्छ।
ल ल अङ्कल, अब जसरी गरे पनि बिहे गर्ने भइहाल्नुभयो। अहिले हामी जान्छौँ, बरु बिहेको कुरा पक्का भएपछि हामीलाई खबर गर्नुहोस्, हामी सहयोग गरिदिइहाल्छु नि।
ल नानी ल।
प्रेम?
अप्सरा?
हो प्रेम, मलाई तिम्रो ठुलबुवा मम्मी बाबाले जानु भनेको।
मेरो बाबा मम्मी ठुलबाबाले किन नि?
खै उहाँहरू काम परेर कहाँ जानु भएको छ। तिमी भोकै हुन्छ भनेर मलाई बिहानै भनेर जानुभएको। त्यही भएर मैले तिमीलाई खाना बनाएर ल्याइदिएको। लिउ खाऊ, हात धुनु पर्दैन?
ए तिमीले खायो? खसीको मासु हो? कसले बनाएको त? मिठो रहेछ नि।
मैले बनाएको नि।
तिमीले बनाएको?
के गर्नु, तिमीलाई जिन्दगीभरि यो हातले खाना पकाएर खुवाउनु मन थियो नि, तर तिमीले परै बनाइहाल्यौ। तर केही छैन प्रेम, आज एक छाक भए पनि मेरो हातको खाना खान पाएँ, त्यसमै खुसी छु। अनि छ नि प्रेम, तिमीसँग बिहे गर्दिनँ भनेर मैले भनिसकेँ है।
हस्।
खाना सेलाइसके, खाऊ छिटो।
अप्सरा किन रोकी?
त्यसै प्रेम, तिमीलाई खाना पुग्यो?
पुग्यो।
ल म जान्छु।
बहिनी यता आऊ त। के भयो बहिनी?
के भएको छैन दाइ।
केही भएको छ भने भन, म छु।
हुन्छ दाइ, केही परिहाल्यो भने म भनिहाल्छु नि।
ल ल बहिनी, म एकछिन ज्यान तर्नु तिमी जाऊ ल।
हस् दाइ।
माइला, ए माइला।
हजुर दाजु।
मालपोत जानु पर्यो।
आजै जान र दाजु?
जाने नि कि मैले जोडेको सम्पत्तिमा तेरो आँखा लागेको छ?
दाइ तपाईँले कस्तो कुरो गर्नुभएको?
कस्तो कुरा छोड्दे, ल जाउँ।
हस् दाइ।
जुत्ता लाउनु पनि कति टाइम लाउँदो रहेछ, छिटो गर। ल ढोका लाउनु पर्दैन, जाउँ।
दिदी, ए अजातो हिजो हाम्रो अस्मिताको साइड बिगारिदिने।
हो र? ए अजात, तेरो हामीले के खाइदिएको छौँ हँ? हिजो मेरो बहिनीको पनि साइड बिगारेछस्, आज हाम्रो पनि दिने बेलामा साइड बिगारिस्।
मलाई माफ गरिदिनु होला, तपाईँहरू यति बेला हिँड्नुहुन्छ भन्ने कुरा मलाई पनि के थाहा।
बहिनी यसलाई माफ गरिदिउँ त?
के को माफ गर्नु नि, भुतालिदिनु न।
यसलाई त
भएन के, यति अलि बस। दिदी भयो जाम।
अबदेखि आइन्दा हिँड्दाखेरि होस पुर्याएर हिँड्ने गर।
ल त हजुर, अर्को हप्तालाई बिहा पनि पक्का गरिहाल्यो। हजुर खुसी हुनुहुन्छ नि?
म जति खुसी को नै होला र, बरु तिमी खुसी छौ नि?
म पनि खुसी छु नि। आफ्नो पहिलो माया पाउँदा कुन चाहिँ प्रेमिका खुसी हुँदैन र?
त्यही त है, सबभन्दा ठुलो आफ्नो भाग्य नै रहेछ। त्यही भाग्यमा भर तिमी र म एक हुन पायौँ नि।
हो नि, तर मलाई कता कता डर पो लागिरहेछ।
डर चाहिँ किन नि?
किन हुनु नि, फेरि लाहुर गएर मलाई बिर्सिने त होइन नि।
थैत लाटी, पेन्सन पाकिसक्यो, अब म लाहुर जान्न नि, तिमीसँगै बस्छु।
साँच्चै?
अँ।
मलाई सधैँभरि यसरी नै माया गर्नुहोस्।
हस्।
नानी, हामी तल्लो जातलाई यो संसारले बाँच्न दिएन दिएन नानी। त्यही भएर म पनि तँ भएको ठाउँमा आउँदैछु। अब म पनि पासो लाएर मरिदिन्छु।